पढाइमा र विश्लेषणात्मकता पढाइमा चाहिन्छ। एउटा म साथीहरूलाई आग्रह गर्न चाहन्छु, धेरै आलोचनात्मक चेतमा जोड नदिनुहोस्। के फेसन आयो एउटा शब्दको आलोचनात्मक चेत। विश्लेषणात्मक ढङ्गले पढ्नुहोस्, विश्लेषणात्मक क्षमता चाहिन्छ, चेत चाहिन्छ। आलोचनात्मक चेत यसले धेरै गतिलो ठाउँमा पुर्याउँदैन। आलोचना गलत कुराको गर्नुपर्दछ, तर चेत नै आलोचनात्मक भएपछि जेमा पनि आलोचना, जेमा पनि आलोचना, चेतै आलोचना। अनि खाने बेलामा पनि आलोचनात्मक चेत चाहियो, मिठो भयो भन्न भएन, दुःख गरेर पकाएको छ। त्यो बानी नै के हुन्छ भनेदेखि घरमा पनि जस नदिने बानी पर्छ कि आलोचनात्मक चेत छ। म त आलोचनात्मक चेत भएको मान्छे हुँ, मैले यस्तो समर्थन फमर्थन गर्दिनँ, यो राम्रो छ यताउता भन्दिनँ, यो त झोलेहरूको काम हो, राम्रो छ भन्ने त झोलेहरूको काम हो। म त आलोचनात्मक चेत भएको मान्छे, आज राम्रो मिठो भएछ भन्दिनँ म। आलोचनात्मक चेतले प्रशंसा होइन, आलोचनात्मक ढङ्गले हेर्न सिकाउँछ भनेर अझै ठुला कुरा गरेर केही अर्थ छैन। विश्लेषणात्मक त हुनुपर्छ। आलोचनाले कहिल्यै मित्र बढाउँदैन। कसैको आलोचना गर्नुभयो भने त्यो मित्र हुन्छ भन्ने नठान्नु होला। आलोचना गरेपछि त्यो टेढी हो। पाएसम्म सकेसम्म प्रशंसा गर्ने ठाउँ खोज्नुहोस्, प्रशंसा गरिदिनुहोस्। प्रशंसा गर्ने ठाउँ भेटाउनु भएन भने चुप लाग्नुहोस्, आलोचना कम गर्नुहोस्। आलोचनात्मक चेतले भाँडिन्छ, विश्लेषणात्मक चेतले विश्लेषण गर्छ, सही गलत छुट्याउँछ र ठिक ढङ्गले अगाडि बढाउँछ। त्यसकारण विश्लेषण गर्न सिक्नुहोस्। अब यो कुराको भरेदेखि मेरो फेरि छाला काट्ने काम हुन्छ, भरेदेखि पल्टिन्छन् एक थरी आलोचनात्मक चेतका झन्डा बोक्नेहरू कि आलोचनात्मक चेतकै विरोध गर्यो भने। विश्लेषणात्मक हुनुपर्छ हामी, जेमा पनि आलोचना आलोचना आलोचना। आलोचनात्मक चेत त 10जना मिलेर कुनै काम गर्दै जाँदा बिग्रियो भने आफूले जिम्मा लिन कोही पनि चाहँदैन, उसले गर्दाखेरि बिग्रियो, त्यही भन्ने हो नि त। आलोचनात्मक चेत भनेको त मान्छेको यसै स्वभावै हो त्यो। आलोचनात्मक चेत नभएको म जिम्मा लिन्छु भन्ने मान्छे त पाइँदै पाइँदैन।